इन्डियाको नेपालको होइन, मलाई यसले मलाई बिहा गरेर यस्तो गराएको होइन, मलाई 17 साल।
हाउ करिश्मा ढकाल बहिनी, के भन्छौ कि यसको बारेमा? तिमीले त बोल्नुपर्छ बाबा, बोल्दिनँ भन्न पाउँदिनौ। जे बोल्छौ विचार गरेर बोल, तर बोल्नुपर्छ। तिमीले यो भिडियोलाई इग्नोर गर्न पाउँदैनौ नि, किनभने तिमी पब्लिक फिगर हौ है। तिमी डान्स गर्नेमा पर्छौ, तिमी धेरै म्युजिक भिडियोहरू साह्रै धेरै छन्, तिम्रो फलोवर्सहरू साह्रै धेरै छन्, तिम्रा डाइहार्ड फ्यानहरू, तिम्रा शुभचिन्तकहरू साह्रै धेरै छन्। यो बहिनीले के भन्न खोज्दैछ तिमीले बोल्नुपर्छ। तिमीले यहाँनिर बोलिनौ भने तिमी गलत हुन्छौ। तिमीले बोल्नुपर्छ यो बहिनीले किन यो भनेको भनेर। उसले आफ्नो श्रीमान चाहिँ तिमीले खोसेको अभियोग लगाइरहेको छ। अब यो सत्य हो के हो, यो तिमीले यो छुट्याउने काम तिम्रो हो, तिमीले बोल्नुपर्छ। तिमी सही छौ, यो बहिनीले लगाएको एलिगेन्स गलत हो भने तिमीले यो बहिनीलाई प्रहरीकोमा गएर, तिमीले साइबर क्राइममा गएर रिपोर्ट गरेर यसले मेरो प्रेस्टिजमाथि आँच आउने खालको यो गरो भनेर तिमीले गएर रिपोर्ट दिने हो। तिमी गलत छौ भने त यहाँ त हरामी तरिकाले भिडियो बनिन्छ बाबा तिम्रो बारेमा, बुझ्या हो के? अब फोटोमा जतासुकै त्यहाँनिर चढिरहेको छु, त्यो म स्योर छु त्यो फोटोहरू त्यो एआईको होइन है, त्यो फोटो चाहिँ फेरि एआईको होइन नि। अनि को एकजनाले कमेन्ट गरिराख्नु भएको छ कलाकार हो फोटो खिच्या होला नि भन्दै हुन्छ। अब ती मोडलिङ हुन्, ती नाचिन् ती होइन त, म्युजिक भिडियोहरू खेल्ने हुन् करिश्मा ढकाल भनेको। त्यो मलाई लाग्दैन त्यो डोडेलामा त्यसरी त्यो बुइ चढ्नुपर्छ भनेर होइन, फोटो खिच्दाखेरि त्यसरी खिचिँदैन मलाई जहाँसम्म लाग्छ। अब मुभीको सुटिङ हो भने चाहिँ अर्कै हो, त्यहाँनिर अब डडेलामा चढी यता जिउमाथि नै चढी घोप्टी जहाँ जहाँ जे जे त्यहाँ त्यहाँ सबै थोक हुन्छ होइन। तर कलाकारै चिनेकै भरमा एउटा त्यो फोटो चाहिँ कसैको डडेलामा बुइ चढ्दै चाहिँ गइँदैन के, उचाली उचाली चाहिँ त्यस्तो चाहिँ हुँदैन दिदी बहिनी हो, फोटो खिच्दा यसरी चाहिँ खिचिँदैन। यो बहिनीले त पुरै करिश्माले मेरो के अरे मेरो श्रीमान खोसेको, यो मान्छेले मेरो जिन्दगी बर्बाद गरिरहेछ, 17 साल मेरो जिन्दगी बर्बाद गर्यो, नेपालको प्रहरी इन्डियाको प्रहरी भनेर उसले हेल्प मागिराखेको छ क्या यहाँ। यसलाई के भन्ने अब, यसलाई के भन्ने? तिमी गलत छौ, यो बहिनीले बोलेको सत्य हो भने त मेरी आमा कसम होला, कसैको श्रीमान श्रीमतीको गृहस्थी बसिराखेका ठाउँमा कोही थर्ड पर्सन मान्छेले आँखा लाउँदै जान्छ भने त त्यो झिरले गप्प घोचेर आँखाका गेडा दुईटा निकालेर टेबलमा राखेर लोराले कच्याक्क किचेर बाहिर फ्यालिदिँदा पनि केही फरक पर्दैन, जुठेलामा फ्यालिदिँदा पनि फरक पर्दैन। तर अब तिमीले बोल्नु चाहिँ पर्छ है नानी, तिमीले बोल्नु चाहिँ पर्छ नि, बोलिन भने त फेरि तिमी गलत हुन्छौ नि। ए यो बहिनीले भन्न खोजेको के हो तिमीले स्पष्ट गर यहाँनिर। हामीलाई हेर्नु छैन क्या यस्ता चर्ती कलाहरू, हामीलाई यो दुईजनाको बिचमा तिनजना पसेर मान्छेका धेरैका जिन्दगी बर्बाद भइरहेछन् के। अब तिमी बोल है यहाँ आएर, कति बेर भ्याउँछौ आऊ ल, बुझिया हो नि। यो मेरो भिडियो यो कान्छीलाई यो गोली अनुहार परेकी छिन् नि राम्री करिश्मा ढकाललाई मेन्सन गरिदिनु होला ल,